पूर्व पश्चिम राजमार्गलाई एसियाली सडकका रूपमा विस्तार गर्न 2 लेनबाट 4 लेन बनाउने क्रममा सडक छेउका रुख काट्ने कार्य अन्तिम चरणमा पुगेको छ। झापाको काँकरभिट्टाबाट लौकहीसम्मको सडक विस्तारका लागि राइट अफ वे अन्तर्गत परेका रुखहरू काटिएको हो। सडक विभाग वन कार्यालयका कर्मचारी, ठेकेदार प्रतिनिधिहरूको रोहबरमा रुख काटेर दाउरा र गोलिया छुट्याई घाट गद्दी गर्ने गरिएको कानेपोखरी सब डिभिजन वन कार्यालयका वन रक्षक लालबहादुर मगरले जानकारी दिनुभयो। उहाँले चिसाङपुलदेखि डाँसखोलासम्मको करिब 5053 वटा रुखहरू विगत 2 महिनादेखि काट्न थालिएको र केही दिनमा रुख काट्ने काम सम्पन्न हुने बताउनु भएको छ।
सडक विभागले काट्न लागेको छ र उसलाई सब डिभिजनलाई, अनि यो सबै सब डिभिजनमा जान्छ। यो हाम्रो अहिले प्रयोगको ऊ छैन, स्टक मात्रै गरेका छन्, हामीले घाटगति गरेर आएछौँ। त्यहाँ पछि अब के हुन्छ थाहा छैन, माथि उस विभागले नै गर्ने हो।
वन क्षेत्रमा राइट अफ वे 25 मिटरबाट 17.5 मिटर कायम गरिएपछि काट्नुपर्ने रुखहरूको संख्या घटेको छ। विभिन्न सामुदायिक वन र राष्ट्रिय वन अन्तर्गत रहेका रुखहरू सामुदायिक वनको कि स्थानीय पालिकाको स्वामित्वमा रहने विवाद रहेकोमा अहिले रुखहरू काटेर वन कार्यालयमा घाटगद्दी गर्ने कार्य भइरहेको हो। मोरङमा करिब 26 किलोमिटर सडकको स्तरोन्नति गर्नका लागि साइड क्लियर गर्ने कार्य भइरहेको छ।